बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 246 पुग्यो। नेकपा एमालेका नेता भीम रावललाई भ्रम नफैलाउन एमाले सुदूरपश्चिम प्रदेश अध्यक्षको चेतावनी। मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थित समूहले ट्रक आगजनी गर्दा घाइते भएका चालकको मृत्यु। 3 महिनाको अवधिमा 5 प्रदेशमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना। प्रधानमन्त्री केपी ओलीले 4 पटक फेसबुक स्ट्याटस सच्याए, आलोचना भने रोकिएन। रञ्जिताको चेतावनीले नागरिक उन्मुक्ति पार्टीमा हलचल। नागरिक उन्मुक्ति पार्टीभित्र ठूलो समस्या। केपी ओली सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखियो। गोप्य राख्नुको पछाडि के के कारण रहेका छन्, यसबारेमा पुरै जानकारी। परस्त्री गमनमा लिप्त थिए नरेश भट्ट। बिहे गरेको 2 महिनामै ममता काफ्लेलाई डिभोर्स दिन खोजेको खुलासा। ममता काफ्ले हत्या प्रकरणमा ठूलो अपडेट। फुटपाथ फराकिलो बनेपछि न्यू रोड यस्तो देखियो। बालेन शाहले गरे ठूलो काम। पशुपति धर्मशालाको व्यवस्थापन कोषले नै गर्ने निर्णय काठमाडौँ महानगरपालिकालाई नदिने। सिन्धुलीमा बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु। सरकारको बदमासी, पैसा लिने, इम्बोस्ड नम्बर प्लेट नदिने। बाढी पहिरोमा ज्यान गुमाएका 6 खेलाडीका परिवारलाई एन्फाले 8 लाख राहत दिने। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणबारेमा के भन्छ सरकार, यसबारेमा पुरै जानकारी। प्रेस काउन्सिलद्वारा 43वटा युट्युब च्यानललाई कारबाही गर्न पत्राचार। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र र ट्रमा सेन्टरलाई सुविधा सम्पन्न बनाउन भारतले सहयोग गर्ने। वीरगञ्जका मेयर सिंहमाथि दुर्व्यवहार। कर्णाली राजमार्ग जीर्ण, यात्रा गर्दा कुलदेवता पुकार्छन् यात्रु। सत्ता गठबन्धनलाई रेशम चौधरीको अल्टिमेटम, अधिकार नदिए दशैंपछि सरकारमा रहँदैनौ। सरकार र संघर्ष समितिबीच सहमति। मेलम्चीको पानी आज सुन्दरी जल पठाइने। झापामा हत्या आरोपमा नाबालक सहित 3 जना पक्राउ। नेपाल र भारतका स्वास्थ्य मन्त्रीबीच नयाँ दिल्लीमा भेटवार्ता। नागरिक उन्मुक्ति पार्टीको गुनासो, सरकारमा कामविहीन बनाइयो। बेहुली फ्रम मेगौलीको पाइरेसी विरुद्ध निश्चलले दिए साइबर ब्युरोमा उजुरी। संसदीय मैत्री समूह गठनमा मिलेन भागबण्डा। फुलपातीमा निगमको न्यारोबडी जाँचले काठमाडौँ भैरहवा उडान गर्ने। रोजगारी र सुशासनमा मिलेर काम गर्न दलहरूलाई राष्ट्रपतिको सुझाव। हमास समूहले गरेको आक्रमणमा नेपाललाई पुगेको क्षतिको घाउ अझै पनि पुरिन बाँकी छ भन्दै एनपी साउदको भनाई। सिन्धुपाल्चोकका अन्य स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियोस् भन्दै सांसद माधव सापकोटाको माग। सरकार नालायक भएको प्रभु शाहको दावी। व्यवस्थित आवासमा नागरिकको पहुँच सुनिश्चित गर्न सरकार अग्रसर छ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सूचीकृत बेरोजगारलाई पुनर्निर्माणमा खटाइने। राज्यको लक्ष्य पूरा नभए हामी कोही पनि सुरक्षित हुँदैनौँ भन्दै अर्थमन्त्री विष्णु पौडेलको दावी। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी जागिर खाने प्रवृत्ति बढ्दो। डीआईजी बढुवा अर्को महिना मात्रै, थप 3 जनाको अवकाश कुर्दै सरकार। दोलखा हुँदै रामेछाप, ओखलढुङ्गा, सोलु लगायतका जिल्लामा जाने सवारीलाई टाइम कार्ड लागू। विपद पश्चात संक्रमणजन्य रोग फैलिएको सूचना आएको छैन भन्दै स्वास्थ्य मन्त्रालयको दावी। लेखराज विरुद्ध भीमरावको स्टाटसपछि प्रदेश अध्यक्षको सुझाव। केन्द्रीय अध्यक्षसँग वार्ता गर्नुस्, कार्यकर्तालाई भ्रम नछर्नुस्। कुलेखानी ड्याम खोल्दा भएको दुर्घटनाको जिम्मेवारी प्राधिकरणले लिनुपर्छ भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाले भने। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे प्रधानमन्त्री केपी शर्मा ओली। त्रासै त्रासमा दशैं यात्रा, कहाँको बाटो के कस्तो रहेको छ यसबारेमा पुरै जानकारी। श्रीमतीको हत्या गरी फरार भएका व्यक्ति पक्राउ। स्रोत नखुलेको 19 लाख सहित 2 जना पक्राउ। ठूलो होटलमै उपभोक्ता हित विपरीत गतिविधि, धमाधम जरिवाना। जब एक विद्यार्थीले 28 दिनमै खाए 720 अन्डा, त्यसपछि के भयो यसबारेमा पुरै जानकारी। अनौठो आदिवासी 250 वर्ष पुरानो शवसँग रात बिताउने, अन्तिम संस्कार नगर्ने। भारतद्वारा 4.2 टन बराबरको राहत सामग्री नेपाललाई हस्तान्तरण। नेपालमा 46 लाख जनसङ्ख्यालाई खाद्य सुरक्षा। प्रधानमन्त्री केपी ओलीको निर्देशन, बङ्गलादेश हुँदै अरू मुलुकमा पनि विद्युत निर्यात गराउने गरी लागू। सिन्धुली दुर्घटनामा ज्यान गुमाउने भोजपुर हतुवागढीका एकजनाको शनाखत। सुक्खा पहिरोले जय पृथ्वी राजमार्ग अवरुद्ध। भारतीय वायुसेनाको प्रदर्शनमा गर्मीका कारण 5 जनाको मृत्यु। विपदका विषयमा राजनीतिकरण हुनुहुँदैन भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल र तनाव मध्ये कुनमा हृदयघातको जोखिम धेरै हुन्छ, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असोज 22 गते मंगलबार, इस्वी सम्वत 2024 अक्टोबर 8 तारिक। आज असोज शुक्ल पञ्चमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ बाढी पहिरो अपडेटको प्रसङ्गबाट।
असोज 10 देखि 12 गतेसम्मको भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर आजसम्म मृत्यु हुनेको संख्या 246 पुगेका छन्। नेपाल प्रहरीले आज सार्वजनिक गरेको विवरण अनुसार आजसम्म 178 जना घाइते भएका छन्। 18 जना बेपत्ता रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। उनका अनुसार कुल 17,174 को उद्धार गरिएको छ। सबैभन्दा ठूलो जनधनको क्षति बागमती प्रदेशमा भएको र त्यसमा पनि काठमाडौँ उपत्यकामा धेरै क्षति भएको छ। बागमतीमा मात्रै 139 को मृत्यु भएको छ। मृतक मध्ये 146 आश्रित परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम राहत रकम उपलब्ध गराइएको छ। प्रभावित परिवारलाई नगद सहायता तथा राहत सामग्री वितरण जारी रहेको उनले जानकारी दिए। मन्त्रालय अन्तर्गत केन्द्रीय विपद गोदाम घरमा रहेको राहत सामग्री जिल्ला विपद व्यवस्थापन समितिको मागको आधारमा उपलब्ध गराइएको छ। आपतकालीन राहत पुनर्निर्माण र पुनर्स्थापनालाई प्रभावकारी बनाउने उद्देश्यले गृहमन्त्रीको टोलीले विभिन्न क्षेत्रको स्थलगत अनुगमन गरी राहत र पुनर्निर्माणलाई गति दिन निर्देशन दिएको उनले बताए। विभिन्न राजमार्गका अवरोध हटाई वा वैकल्पिक व्यवस्था गरी सञ्चालन गर्ने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। लाभग्राहीको विवरण प्राप्त हुनासाथ प्रभावितलाई खाद्यान्न लगायत तत्काल गुजारा गर्न नगद र अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापत रकम जिल्ला विपद व्यवस्थापन कोषबाट स्थानीय तह मार्फत उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चार पटक फेसबुकमा स्ट्याटस सच्याए पनि आलोचना भने रोकिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै बाढीले बगाएर अवरुद्ध बनेको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवतजात सञ्चालन गर्न गरिएको जानकारी दिए। उक्त स्ट्याटससँगै उनले बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको जानकारी दिँदै पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानलाई धन्यवाद समेत दिए। बाढीले बगाएर अवरुद्ध भएको मेलेम्ची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवतजात सञ्चालन गरिएको छ भने बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानहरूलाई धन्यवाद उनको स्ट्याटसमा भनिएको छ। 11 मिनटपछि फेरि स्ट्याटस सच्याउँदै उनले पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवतजात सञ्चालन गरिएकोलाई हटाएर हेवा खोलाको पुल मर्मत गरी आवतजात सञ्चालन गरिएको उल्लेख गरे। त्यसको 23 मिनटपछि फेरि स्ट्याटस सच्याउँदै पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको पुल र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको उल्लेख गरे। त्यसको 5 मिनटपछि फेरि उक्त स्ट्याटस पनि सच्याउँदै ओलीले लेखे, बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलामा पड्के बिछ्याउने काम र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानहरूलाई धन्यवाद। प्रधानमन्त्री केपी ओलीले लेखेको र स्ट्याटस सच्याएको विषयलाई विपक्षीहरूले मसला बनाए। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले ओलीको स्ट्याटसको स्क्रिनसट राख्दै आलोचनाको तीर फेसबुकमै वर्षाए। प्रधानमन्त्रीज्यूलाई यसरी कसले गलत सूचना दिन्छ? हेवा खोलामा बेली ब्रिज मर्मत गरेर सवारी साधन सञ्चालन गरिएको होइन, पट्के मात्र बनेको हो। बेली ब्रिज राख्न त महिनौ लाग्छ, बगाइसकेको बेली ब्रिजको मर्मत हुने कुरै भएन। उनले अगाडि लेखेका छन्, हेवा खोलामा हिम पाइप राखेर भोलिबाट यातायात सञ्चालन हुने अपेक्षा राखिएको छ। प्रधानमन्त्रीलाई गलत सूचना दिनु र गरिमामय ठाउँमा बसेको मान्छेले यसरी गलत सूचना प्रवाह गर्नु दुवै गलत हो। आङ्बोले प्रधानमन्त्री केपी ओलीको स्ट्याटसप्रति असहमति जाहेर गर्दै स्ट्याटस लेखेपछि माओवादी समर्थक र ओलीका आलोचकलाई मसला बन्यो। धेरैले ओलीले पहिलो पटक लेखेको स्ट्याटसको स्क्रिनसट राखेर अहिले पनि आलोचना गरिरहेका छन्। आखिर हेवा खोलामा भएको के हो त? गत असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाको कारण मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज बगाएको थियो। गत वर्ष 2080 असारमा आएको बाढीले सो राजमार्गको सडक पुल नै बगाएको थियो। त्यसपछि राखिएको बेली ब्रिज पनि यसपालि बाढीले बगाएपछि ताप्लेजुङ र पाँचथरको सम्पर्क विच्छेद भएको पाँचथरका प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद कोइरालाले जानकारी दिए। उनका अनुसार हेवा खोलामा अहिले दुई पाङ्ग्रे सवारी साधन गुड्न सक्ने गरी फट्के निर्माण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फट्के भनेको विषय लेखेको उनको भनाइ छ। प्रधानमन्त्रीज्यूले फट्के विषय लेख्नु भएको हो। फट्के चालु अवस्थामा छ। त्यहाँबाट मोटरसाइकल आवजात गरिरहेका छन्। बेली ब्रिज बगाएको ठाउँमा साना चार पाङ्ग्रे सवारी साधन आवजात गर्न सक्ने बताउनका लागि हामी युद्ध स्तरमा लागेका छौँ भन्दै उनले बताए। अबको 24 घण्टामा बनाइसक्छौँ, प्रमुख जिल्लाधिकारी कोइरालाले भने। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गलत सूचना पाएको अथवा उनले राम्ररी जानकारी नलिएका कारण सामाजिक सञ्जालमा चार पटक स्ट्याटस सच्याउँदा भने पनि अहिलेसम्म आलोचना भने रोकिएको छैन। यसबारेमा तपाईँहरूको धारणा के छ? प्रधानमन्त्री केपी शर्मा ओलीले राम्ररी सूचना लिएर स्ट्याटस लेख्नुपर्ने हो। प्रधानमन्त्री जस्तो व्यक्तिले गलत सूचना दिँदा केही व्यक्तिहरू भ्रममा समेत परेका छन् र त्यहाँ यात्रा गर्ने व्यक्तिहरूलाई अहिले कठिन भइरहेको छ।
दर्शक महानुभावहरू, ममता काफ्ले हत्या प्रकरणमा एउटा ठूलो खुलासा भएको छ। अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता भएको प्रकरणमा नयाँ नयाँ खुलासाहरू भइरहेका छन्। अमेरिकी प्रहरीले अझै प्रमाण नपुगेको बताइरहे पनि श्रीमान नरेश भट्टले नै श्रीमतीको क्रूर हत्या गरेको करिब छर्लङ्ग भइसकेको छ। पछिल्लो पटक ममताकी बाल्यकालदेखिकी एक साथी भूमिका मिडियामा आएकी छन्। अमेरिकामा निवासी युट्युबर सच्ची मैनालीलाई अन्तर्वार्ता दिँदै उनले नरेश र ममताका सम्बन्धका थुप्रै नयाँ पहलुहरू सार्वजनिक गरिन्। यो सुनिसके पश्चात नरेशको नीच र पतित स्वभाव अझ राम्रोसँग उद्घाटित भएको छ। कञ्चनपुरको बेलडाँडी 2 घर भएका नरेश 8 वर्ष अघि 2073 सालमा अमेरिका गएका थिए भने एक वर्षपछि नै उनी अमेरिकाको सेनामा भर्ती भए। 2077 सालमा उनले काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग माघी विवाह गरेका हुन्। ममता बेङ्गलोरमा नर्सिङ अध्ययनरत थिइन्। नरेश बिहे गर्नका लागि नर्सको खोजीमा थिए। ममताभन्दा अगाडि उनी पढ्ने कलेजकै 2 ब्याच सिनियर युवतीलाई विवाहको प्रस्ताव गरेको भूमिकाले बताएकी छन्। ती युवतीले अस्वीकार गरेपछि ममतालाई एप्रोच गरेको उनको भनाइ छ। दुई परिवार सहमत भएपछि 2077 साल मङ्सिर 25मा उनीहरूको विवाह भयो। भूमिकाका अनुसार ममतासँग बिहे गर्नु अगाडि नरेश नेपालकै अर्की एक युवतीसँग प्रेममा थिए, तर ती युवतीको परिवारले उनलाई छोरी दिन नमानेपछि विवाह हुन नसकेको उनी बताउँछिन्। बिहे लगत्तै ममताले अमेरिकाको भिसाका लागि प्रयास गरिन्, तर पहिलो पटक एप्लाई गर्दा दूतावासले भिसा दिएन। त्यसपछि नै नरेशले आफ्नो वास्तविक रूप देखाउन थालेको भूमिकाको भनाइ छ। ममताको पहिलो पटक भिसा नलागेपछि उसको व्यवहार पुरै बदलियो। भूमिका भन्छिन्, उसले ममतालाई पुरै इग्नोर गर्न थाल्यो। नरेशले ममतालाई सबै सामाजिक सञ्जालबाट ब्लक गरिदिएका थिए। यो केवल बिहेको 3 महिनापछिको कुरा थियो। नरेशले ममतासँग कदापि सँगै बस्न नसक्ने र अब डिभोर्स गर्ने कुरा गर्न थाले। भूमिकाका अनुसार नरेशले आफ्नो फेसबुकबाटै डिभोर्स लेखेका थिए। त्यहाँदेखि ममताले श्रीमानसँग सम्बन्ध जोगाउनलाई सबै किसिमका प्रयास गरिन्। आफू अमेरिका गएर सँगै बस्न पाएमा जसरी पनि पगाल्छु भन्ने आत्मविश्वास उनलाई थियो, तर नरेश उनीसँग बोल्न समेत चाहँदैन थिए। ममतासँग चिडिएका नरेश आफ्नो गर्लफ्रेन्डसँग फेरि नजिकिएका थिए। यो कुरा ममतालाई पनि थाहा भइसकेको थियो, तर उनी पनि नरेशलाई केही भन्न सक्ने अवस्थामा थिएनन्। सुरुमा नरेशका परिवारले ममतालाई साथ दिएका थिए। संस्कारी र समझदारी बुहारी पाएकोमा उनीहरू निकै सन्तुष्ट थिए। बुवा आमाले नरेशलाई सम्झाउने गरेको ममताले भूमिकालाई सुनाएकी थिइन्, तर नरेश कसैको सुन्न चाहँदैनथे। उनको मनमा ममताप्रति वितृष्णा मात्रै थियो। दोस्रो प्रयासमा ममताको भिसा लाग्यो। विवाहको 8 महिनापछि 2078 सालमा उनी अमेरिका उडिन्। एयरपोर्टमा रिसिभ गर्न नरेश आएका थिए। विमानस्थलभित्र नरेशलाई भेट्नासाथ ममताले खुट्टामा ढोगेको भिडियो अहिले पनि टिकटकमा भेटिन्छ। अमेरिका गएपछि केही समय ठिकठाक भयो, तर फेरि पनि नरेश पुरानै रूपमा फर्किन थाले। ममतालाई तिरस्कार र दुर्व्यवहार गर्न थाले। उनी बाहिर अफेयरमा समेत थिए। बाहिर आफूले अरू केटीसँग सम्बन्ध राखेर आएको ममतालाई सगर्व सुनाउने गर्थे। भूमिका भन्छिन्, बाहिर अरूसित सम्बन्ध राख्ने र ममतालाई त मोटी भएर मलाई सन्तुष्ट भएन भन्दो रहेछ। श्रीमानले जे जे गर्दा पनि ममताले सहेरै बसिन्। श्रीमानसँग सम्बन्ध टुटाउन उनी तयार थिएनन्। सहनशीलता नै ममताको मुख्य कमजोरी बनेको उनी बताउँछिन्। नरेशले आफ्नो वास्तविक रूप देखाउन थालेपछि मैले त बिहेको 3-4 महिना पछाडि नै डिभोर्स गर्न सुझाव दिएकी थिएँ, उनी भन्छिन्। तर ऊ नरेशलाई माया गर्थे, म उसित छुट्न सक्दिनँ भन्थे, जसरी पनि उसलाई ठिक बाटोमा ल्याउँछु भन्थे। ममतालाई समाजको डर पनि थियो। आफ्नो बुवा आमालाई अप्ठ्यारो पर्छ भन्ने चिन्ता थियो। ज्वाइँले गरेको उपेक्षा र दुर्व्यवहार बारेमा उनले कहिल्यै पनि आफ्नो माइती परिवारलाई सुनाउन सकिनन्। ममताले सुनाउन सक्ने व्यक्ति केवल भूमिका थिइन्। आफूले नरेशलाई बारम्बार फोन गरेर सम्झाउन खोजेको तर सफल नभएको भूमिका बताउँछिन्। अमेरिकामा गएपछि आफ्नो घर सम्हाल्न ममताले सबै प्रयास लगाएकी थिइन्। ममताकै मितव्ययिता र सङ्घर्षले गर्दा नरेशले पनि भव्य घर र गाडी जोडे, तर उनी ममतासँग भावनात्मक रूपमा कहिल्यै पनि नजिक भएनन्। पुत्री लाभ भएपछि ममताको जिम्मेवारी थपियो। नरेशका आमा बुवा पनि अमेरिका आए। त्यसपछि आमा बुवाले पनि फरक व्यवहार गर्न थालेको ममताले भूमिकालाई सुनाएकी थिइन्। अमेरिका आएपछि सासू ससुराले पनि छोराको कुरा सुन्न थाले। परिवारमा ममता एक्लिन्। त्यसपछि उनलाई झनै गाह्रो भयो। भूमिकाले भनिन्, नरेशको अन्य केटीहरूसँगको सम्बन्धले ममता आहत हुँदै गएकी थिइन्। आफ्नो भविष्यलाई लिएर चिन्तित थिइन्। यो मान्छे एकदमै धेरै लड्कीबाज रहेछ भन्थे। त सोचेर मात्रै विवाह गर है, मेरो त यस्तै भयो भनेर सम्झाउँथे, भूमिका भन्छिन्। भूमिकाका अनुसार ममता र उनी नेपाल आउने योजना बनाइरहेका थिए। ममता बेपत्ता हुनुभन्दा 3-4 दिन अगाडि उनीहरूको फोनमा कुराकानी भएको थियो, तर उनीहरूको योजना अधुरो रह्यो। अहिले ममताकी साथी भूमिकाले यो कुराको खुलासा गरेकी हुन्। दर्शक महानुभावहरू, अहिलेसम्म नरेशले भने आफ्नो कर्तुत बारेमा केही पनि मुख खोलेका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
मन्त्री परिषद गठन भएको 3 महिना पुग्न लाग्दा समेत केपी ओली नेतृत्वको सरकारमा सामेल भएका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। असार 31 गते नेपाली कंग्रेस, जनता समाजवादी पार्टी जसपाका दुवै समूह, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। ओली नेतृत्वको सरकारमा 2 उपप्रधानमन्त्री, 20 मन्त्री र 3 राज्य मन्त्री छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को कमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसबाहेक हरेक आर्थिक वर्षमा समाप्त भएको मितिले 60 दिनभित्र आफ्ना वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सास सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने भनिएको छ। सोही दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपियाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने उल्लेख छ। सो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी अधिकारीले छानबिन गर्न सक्ने व्यवस्था ऐनमा छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेमप्रसाद आचार्यले प्रधानमन्त्री केपी ओलीसहित सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति विवरण पेश भइसकेको जानकारी दिए। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषय सम्बन्धित व्यक्तिको स्वविवेकको विषय भएको उनको भनाइ छ। तर हालसम्म अहिलेसम्म विवरण गोप्य नै राखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण पेश भइसकेको छ। कार्यालयमा पनि अद्यावधिक भइसकेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने विषय सम्बन्धित व्यक्तिको वैयक्तिक अधिकार हो। उनले भने सार्वजनिक गर्नै पर्ने भन्ने कुरा कानुनमा बाध्यकारी नियम छैन, त्यसकारण अहिले यो कुरा गोप्य नै राखिएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा भने यसको चर्को विरोध भइरहेको छ। सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरण किन सार्वजनिक नगर्ने? जनताले चुनेका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरिनुपर्छ। यसबारेमा अहिले ओली सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण किन गोप्य राख्यो? गोप्य राख्नुको पछाडिको कारण के छ? यसबारेमा सरकारले स्पष्टीकरण दिनुपर्छ भन्दै जनताले आक्रोश व्यक्त गरिरहेका छन्। नेकपा एमालेका नेता भीम रावललाई भ्रम नफैलाउन प्रदेश अध्यक्षले चेतावनी दिएका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्ण प्रसाद जैसीले नेता रावललाई तल्लो तहमा भ्रम नफैलाउन चेतावनी दिएका हुन्। आज एक विज्ञप्ति जारी गर्दै अध्यक्ष जैसीले निवर्तमान उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री रावलले लेनिनवाद संगठनात्मक सिद्धान्तसँग मेल नखाने गरी अनावश्यक रूपमा सामाजिक सञ्जालमा अन्तर्विरोध चर्काउने गरी लेखिएको विषयप्रति पार्टी प्रदेश कमिटिको गम्भीर ध्यानाकर्षण भएको जनाए। पार्टी केन्द्रीय अध्यक्षसँग पटक पटक संवाद भइसकेपछि निरन्तरता दिनुपर्नेमा बोलाएपछि मात्र जान्छु भन्ने र अन्य नेतृत्वसँग आफ्नो व्यक्तिगत केही छैन भनिसकेपछि सामाजिक सञ्जालमा लेखिरहने प्रवृत्ति पार्टीका लागि घातक हुने भएकाले केन्द्रीय अध्यक्षसँगै वार्ता अगाडि बढाउन तथा तल्ला कमिटी तथा पार्टीका कार्यकर्ता र शुभेच्छुकको बीचमा भ्रम नसर्न चेतावनी दिन चाहन्छु, अध्यक्ष जैसीले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही समय पहिले एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले दिएको अभिव्यक्ति बारेमा रावलले सामाजिक सञ्जालमै खण्डन गरेका थिए। रावलले सामाजिक सञ्जालमा लेखेपछि पार्टी प्रदेश अध्यक्ष जैसीले विज्ञप्ति जारी गर्दै त्यस्तो नगर्न चेतावनी दिएका हुन्। पार्टी तथा विभिन्न मोर्चामा 5 दशक लामो यात्रा गर्नुहुने र पार्टी तथा सरकारको उच्च ओहदामा काम गर्ने अवसर र अनुभव प्राप्त गर्ने व्यक्तिले पार्टी र आन्दोलनको पक्षमा मात्रै वकालत गर्न आन्दोलन गर्दै यस्तै गतिविधि बढ्दै गए तपाईप्रतिको कार्यकर्ताको विश्वास झन्झन टुट्दै जाने विषयको समेत ध्यानाकर्षण गराउन चाहन्छु, अध्यक्ष जैसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै सम्पूर्ण पार्टी पंक्ति एकताबद्ध हुन तथा भ्रममा नपर्न अपिल गर्दछु भन्दै उनले बताएका छन्। यता डाक्टर भीम रावलले भने प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँ ठाउँमा विरोध गर्दै आएका छन्। उक्त विरोध गरेकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले आफूबाट भीम रावललाई टाढै राख्ने गरेका छन्। दुर्गा प्रसाई समर्थित समूहले ट्रक आगजनी गर्दा गम्भीर घाइते भएका चालकको उपचारको क्रममा मृत्यु भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। जिल्ला प्रहरी कार्यालय झापाकी प्रहरी निरीक्षक मेहेन्दी तामाङका अनुसार गम्भीर घाइते रहेका चालकको उपचारको क्रममा मृत्यु भएको हो। मृतक भारतको इस्लामपुर बस्ने 40 वर्षीय पोदो राय छन्। उनी असोज 7 गते WB 73 30 56 भारतीय नम्बरको गाडी चलाएर वृत्तामोड 6 गिरिबन्धु टी स्टेट हुँदै काकटभिट्टातर्फ जाँदै थिए। त्यस क्रममा एक समूहले उनलाई रोकेर कुटपिट एवं पेट्रोल छर्केर गाडीमा आगजनी गरी फरार भएका थिए। आगजनी गर्ने क्रममा चालक पनि गम्भीर भएका थिए। मेडिकल व्यवसायी एवं राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई साइबर ब्युरोले पक्राउ गरेपछि विरोध गर्ने क्रममा उक्त घटना भएको गरेको खुलेको हो। दुर्गा प्रसाई 6 गते पक्राउ परेका थिए। उक्त घटनामा संलग्न रहेका आरोपमा महाअभियानका झापा संयोजक पब्लिक डिफेन्स फोर्स भीम तुम्बाम्बो लिम्बूसहित 8 जनालाई पक्राउ गरेको थियो। घाइते भएका चालक रायलाई प्रारम्भिक उपचारको लागि बीएनसी अस्पताल लगिएको थियो। उनको थप उपचारका लागि भारतमा पठाइएको थियो। उपचारको क्रममा शनिबार दार्जिलिङ स्थित बंगाल मेडिकल कलेजमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय झापालाई आइतबार खबर भएपछि पोस्टमार्टमका लागि भद्रपुर अस्पताल शव ल्याइएको छ। यस घटनामा महाअभियानका संयोजक लिम्बू, सहसचिव सुरेश चौधरी, सदस्यहरू विवश लिम्बू, बलिहाङ माबो लिम्बू, राजेश महत, रुद्र भुजेल, वीरबहादुर गुरुङ र उदय लिम्बू प्रहरी हिरासतमा छन्। उनीहरूमाथि आपराधिक उपद्रव र ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान भइरहेको थियो। अब कार्यालयले उनीहरूमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाउनेछ। 3 महिनाको अवधिमा 5 प्रदेशमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्षको असोज 15 देखि पुस 16 गतेसम्म अर्थात् अक्टोबरदेखि डिसेम्बरसम्मको 3 महिनामा 5 प्रदेशमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका दक्षिण पूर्वी भूभाग र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। यस्तै विभागका अनुसार कर्णाली प्रदेशका मध्य तथा उत्तरी भूभाग र सुदूरपश्चिम प्रदेशका उत्तरी भूभागमा सरदरभन्दा कम वर्षा हुने र देशका बाँकी भूभागमा सरदर वर्षा हुने सम्भावना रहेको छ। विभागका अनुसार अधिकतम तापक्रम देशका अधिकांश भूभागमा सरदरभन्दा बढी हुने र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। दर्शक महानुभावहरू, रञ्जिताको चेतावनीले नागरिक उन्मुक्ति पार्टीभित्र हंगामा मचिएको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीलाई आघात पुग्ने कुनै पनि क्रियाकलाप गर्ने गराउनेलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने चेतावनी दिएकी छन्। अध्यक्ष श्रेष्ठले पार्टीका केही सदस्य साथीहरूले आफ्नो पदीय मर्यादा समेतलाई ख्याल नराखी पार्टी नेतृत्वलाई जथाभावी गाली गलौज गर्ने, अपुष्ट र नभएको कुरा लेखेर सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रवृत्ति देखिएको उल्लेख गरेकी छन्। त्यस्ता क्रियाकलाप गर्ने जो कोही पार्टीको इमान्दार सदस्य नहुने स्पष्ट पार्दै अध्यक्ष श्रेष्ठले अनुशासन आयोग मार्फत त्यस्तामाथि कारवाही हुने चेतावनी दिएकी छन्। अब उपरान्त त्यस्ता गतिविधि सही नहुने चेतावनी दिँदै उनले पार्टीका सदस्यहरूलाई आफ्नो विचार पार्टीको बैठकमा राख्ने पूर्ण स्वतन्त्रता भएको र पार्टीको शुद्धिकरण प्रक्रिया अगाडि बढिसकेको सर्कुलरमा उल्लेख गरेकी छन्। तर यो सर्कुलरमा पुरानो मिति उल्लेख गरेर हालै जारी गरेको सो पार्टीका कतिपय नेताको आरोप छ। फेसबुकमा लेखेकै कारण पार्टीका एकजना नेता थुनामा परेपछि पुरानो मिति राखेर सर्कुलर जारी गरेको नेताहरूको आरोप छ। सुदूरपश्चिममा पार्टीबाट मन्त्री बनेका लक्ष्मण किशोर चौधरीका स्वकीय सचिव नवीन थापाको बारेमा फेसबुकमा लेखेकै कारण पार्टीका नेता रमित ओली थुनामा परेका थिए। कैलाली कञ्चनपुरमा रहेका नागरिक उन्मुक्ति पार्टीका नेताहरूले नवीन थापा पार्टीको सदस्य नभएको, उनी पछि पार्टीमा प्रवेश गरेपछि मन्त्रीको स्वकीय सचिव बनाएको दावी गर्दै आइरहेका छन्। त्यही कुरा रमित ओलीले आफ्नो फेसबुकमा लेखेपछि थापाले साइबर क्राइम अन्तर्गत उजुरी दिएका थिए। सोही उजुरीका आधारमा रमितलाई प्रहरीले असोज 11 गते पक्राउ समेत गरेको थियो। 5 दिन थुनामा राखेर धरोटी लिएर छाडेपछि रञ्जिता श्रेष्ठले असोज 8 गतेको मिति राखेर त्यस्तो सर्कुलर जारी गरेको नागरिक उन्मुक्ति पार्टीका नेता निम चौधरी धनगढीको दावी छ। त्यसैगरी अहिले अन्य नेताहरूले पनि त्यस्तै कामलाई अग्रता दिएका छन्, त्यस्तै कामहरू गर्न थालेका छन्। त्यसकारण रञ्जिताले चेतावनी दिएको र नागरिक उन्मुक्ति पार्टीमा अब त्यस्तो काम गर्ने व्यक्तिलाई साधारण सदस्य समेत नरहने गरी निकाल्ने रञ्जिताले दावी गरेकी छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहले ठूला ठूला कामहरू गरेका छन्। बालेन शाहको अर्को काम अहिले न्यू रोडमा देखिएको छ। न्यू रोडमा अहिले फराकिला फुटपाथ छन्। फुटपाथ फराकिला भएसँगै दशैंमा किनमेल गर्न जाने पैदल यात्रुहरूले सहजताका साथ आवजावत गर्न पाएका छन्। न्यू रोड क्षेत्रमा सडक किनारामा पार्किङ गर्न पनि बन्देज लगाइएको छ। यसले पैदल यात्रुहरूलाई अझै सहज भएको छ। सडक विभागसँग समन्वय गरी काठमाडौँ महानगरपालिकाले फुटपाथ फराकिलो बनाउन सुरु गर्दा केही समय काम रोकिएका थिए। पछि उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै महानगरले फुटपाथ विस्तार गर्न बाटो खुलेको हो। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्रे समेत भत्काइसकेको थियो। तर सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गर्नुका साथै पछि महानगरपालिकाले काटेको कालो पत्रे पनि टालेको थियो। यसरी सडक डिभिजन कार्यालय ओडा र स्थानीयहरूसँगको पटक पटकको विवाद पश्चात अहिले भने सो क्षेत्रको फुटपाथ फराकिलो बनेको छ। सबैसँग लडाईँ झगडा गरेरै भए पनि बालेन शाहले त्यहाँ फुटपाथ फराकिलो बनाएर छाडेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। काठमाडौँबाट भोजपुर जाँदै गरेको यात्रुवाहक बस मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 5 महेन्द्र झ्याङ स्थित भलखाडामा दुर्घटना भएको छ। बागमती प्रदेश 01 006 ख 4785 नम्बरको बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको सिन्धुली जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक गोविन्दराज काफ्लेले जानकारी दिए। थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, सरकारले बदमासी गरेको छ। सरकारले नयाँ दर्ता हुने सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। इम्बोस्ड नम्बर प्लेटका लागि तोकिएको शुल्क नतिरीसम्म सवारी दर्ता नै हुँदैनन्। यातायात व्यवस्था कार्यालय कास्की कार्यालयले नयाँ दर्ता भएका सवारीसँग इम्बोस्डको लागि शुल्क असुल गरे पनि हालसम्म प्लेट चाहिँ उपलब्ध गराएको छैन। कार्यालयमा आर्थिक वर्ष 2080-81मा 10,119 सवारी साधन दर्ता भए। मोटरसाइकल 8,620, साना सवारी 1,149 र ठुला सवारी 422वटा दर्ता भएका हुन्। कार्यालयका अनुसार साइकलका लागि 2500, साना गाडीका लागि 3200 र ठूला सवारीका लागि 3600 का दरले रकम उठाइएको छ। इम्बोस्ड नम्बर प्लेटका लागि भनेर 2,47,46,000 रुपियाँ सङ्कलन गरिएको छ। इम्बोस्ड नम्बर प्लेटका लागि रकम तिरेको वर्ष दिनसम्म पनि उपभोक्ताले साधारण प्लेट नै प्रयोग गर्न बाध्य भएका छन्। उपभोक्ताहरू इम्बोस्डको रकम तिर्नै मान्नुहुन्न, हामीले जबरजस्ती लिइरहेका छौँ। कार्यालयका निमित्त प्रमुख अशोक गौतमले भने, प्लेट उपलब्ध गराइदिन भन्दै धेरै पटक विभागमा पत्र लेखेका छौँ। विभागले प्लेट उपलब्ध गराइदिएको छैन। हामीले के दिने? उपभोक्तालाई न प्लेट दिन सकियो न जवाब दिन सकियो भन्दै उनले बताए। यसबाहेक गएको वर्ष मात्रै विद्युतीय गाडी समेत 528वटा दर्ता भएका छन्। अहिले उनीहरूलाई पनि इम्बोस्ट नम्बर प्लेट दिएको छैन। त्यसैगरी अन्य गाडीहरू पनि अहिले धेरै दर्ता भएका छन्। सरकारले बदमासी गर्दै पैसा लिने र इम्बोस्ड नम्बर प्लेट भने नदिने गरेको पाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 मा पहिरोमा परी ज्यान गुमाएका एन्फा वात्सल्य देवी एकाडेमीका 6 जना खेलाडीका परिवारलाई 8 लाख रुपियाँ दिने भएको छ। आपतकालीन बैठकमा गत असोज 12 गते ज्यान गुमाएका मृतकका परिवारलाई 8 लाख रुपियाँ राहत दिने निर्णय गरेको हो। खेलाडीहरू आदित्य बलमपाखी, विकल रेग्मी, प्रियांश आचार्य, दिवस बानिया, अनुपम घलान र साइमन योन्जन एकाडेमीबाट अन्यत्र जाने क्रममा बाटोमा पहिरोमा परी मृत्यु भएको थियो। खेलाडीहरूको नाममा परिवारले चाहेको स्थान र क्षेत्रमा 2 लाख रुपियाँको अक्षय कोष सङ्घबाट खोल्ने र उक्त कोषमा अन्य शुभचिन्तकलाई सहयोग गर्नका लागि अनुरोध गर्ने पनि निर्णय भएको छ। यस्तै एन्फाले सञ्चालन गर्ने छात्र स्कुल प्रतियोगितालाई 6 खेलाडीहरूको स्मृतिमा सञ्चालन गरिने भएको छ। दिवंगत खेलाडीहरूको शालिग वा स्मृति स्तम्भ निर्माणका लागि वात्सल्य देवी माविमा पहल गरी निर्माण गराइने भएको छ। खेलाडीका परिवारको थप राहतका लागि फिफा र एएफसीलाई पनि अनुरोध गर्ने एन्फाले निर्णय गरेको छ। घटनाबारेमा सत्य तथा विवरण सङ्कलन गरी यथार्थ प्रतिवेदन 1 महिनाभित्र पेश गर्ने गरी समिति गठन गरिएको छ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणबारेमा सरकारले के भन्छ त? परराष्ट्र मन्त्रालयले पूर्व राजाको भुटान भ्रमणबारेमा सरकारलाई औपचारिक रूपमा कुनै पनि जानकारी नभएको बताएको छ। पूर्व राजाको भुटान भ्रमणबारेमा विभिन्न चर्चा परिचर्चा भइरहे पनि परराष्ट्रले पूर्व राजाको भुटान भ्रमण नितान्त व्यक्तिगत भएको प्रतिक्रिया दिएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले पूर्व राजाको भुटान भ्रमणबारेमा मन्त्रालयलाई औपचारिक रूपमा कुनै पनि जानकारी नभएको बताए। मलाई थाहा भएसम्म भ्रमणबारेमा कुनै जानकारी छैन, उनले हामीसँग भने। मन्त्रालयका अर्का अधिकारीले पूर्व राजाको व्यक्तिगत भ्रमण भएकाले सरकारको सरकारको विषय पनि नभएको बताए। भुटान सरकारले पूर्व राजालाई रेड कार्पेट ओछ्याएर स्वागत गरे पनि भुटानी पक्षबाट केही जानकारी नगराएको र निजी भ्रमण नै भएकाले त्यो स्वाभाविक भएको ती अधिकारीको भनाइ छ। यसैगरी सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजाको भ्रमणको कुनै अर्थ नभएको बताए। त्यो भ्रमणको केही चर्चा छैन, चर्चा पत्रिकाहरूले मात्रै गरेका हुन् भन्दै उनले भने। प्रेस काउन्सिल नेपालले तथ्यहीन, भ्रामक र अमर्यादित सामग्री सम्प्रेषण गर्ने 43वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। एकपक्षीय, अफवाहपूर्ण, अतिरञ्जित र अश्लील सामग्री सम्प्रेषण गरेको भन्दै ती माध्यमलाई कानुनी कारबाहीको लागि पठाइएको हो। काउन्सिलले सञ्चार माध्यमका रूपमा दर्ता नभएका त्यस्ता माध्यमबाट गलत सामग्री प्रसारण गरी सचेत गराई नसचिएमा थप कारबाहीका लागि प्रहरीमा पठाउँदै आएको छ। काउन्सिल अध्यक्ष बालकृष्ण बस्नेतको संयोजकत्वमा बसेको आचार संहिता अनुगमन समितिको निर्णयअनुसार ती सामाजिक सञ्जाल सहित विभिन्न सञ्चार माध्यमलाई कारबाही गर्ने निर्णय गरेको हो। काउन्सिलले आज जारी गरेको प्रेस विज्ञप्तिमा गत साउन महिना यता हिंसा, आतंकलाई प्रश्रय पुग्ने, हुँदै नभएको निराधार अफवाह फैलाउने, अतिरञ्जित थम्बनेल सहितको शीर्षक दिई जनमानसमा भ्रम फैलाउने, त्रसित तुल्याउने विरुद्ध कारबाही तीव्र पारिएको जनाएको थियो। काउन्सिलले साउन यता मात्र आचार संहिता पालना गर्न दिएको निर्देशन पालना नगर्ने 3वटा सञ्चार माध्यमलाई अवज्ञाकारीको कालो सूचीमा राखेको छ। कालो सूचीमा पर्ने सञ्चार माध्यममा ABP crime news.com, TV Annapurna.com र सेतोखरी.com छन्। यो आर्थिक वर्षमा 76वटा उजुरी दर्ता भएका छन् भने 269वटा सामग्री काउन्सिलले स्व अनुगमन गरी कारबाही समेत गरेको छ। त्यसैगरी विवादास्पद समाचार सम्प्रेषण गर्दै आएका online pana.com, स्वास्थ्यलाइभ.com, Janata times.com, Khabar TV.com, good TV.com, Arthasanjal.com, Dhwani Khabar.com सहितलाई विशेष अनुगमनमा राखी काउन्सिलले निगरानी गरेको जनाइएको छ। पशुपति क्षेत्रमा रहेको धर्मशालाको व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले नै गर्ने भएको छ। लामो समयदेखि मारवाडी सेवा समिति नेपालले सस्तोमा भाडामा लिएर एकलौटी रूपमा मनोमानी सञ्चालन गर्दै आएको आरोप लागेको उक्त धर्मशाला अब कोषले व्यवस्थापन गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको अध्यक्षतामा पशुपति विकास कोष सञ्चालक परिषदको बसेको बैठकले आवश्यकता अनुसार अन्य सम्बन्धित निकायसँग समन्वय गरी व्यवस्थापन गर्न निर्देशन दिने निर्णय गरेको हो। परिषद सदस्य काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह समेतको उपस्थिति रहेको सो बैठकमा धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषलाई नै निहित भएको भन्दै आवश्यकता अनुसार अन्य निकायसँग पनि समन्वय गर्न सक्ने गरी बाटो खुला गरिदिएको छ। मारवाडी सेवा समितिले यसअघिको करार बदर गरी पाउँ भनी काठमाडौँ जिल्ला अदालतमा पशुपति विकास कोष विरुद्ध दायर मुद्दामा यही असोज 16 गतेको फैसलामा समितिको दाबी नपुग्ने ठहर गरेपछि परिषदले सो निर्णय गरेको हो। भारत सरकारले तनहुँको शुक्ला गण्डकी नगरपालिकाको बेलचौतारा स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई 300 शैय्या र उपकरणसहित अस्पताल निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। भारत भ्रमणमा रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र भारतीय जनता पार्टीका अध्यक्ष एवं स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाबीच नयाँ दिल्ली स्थित निर्माण भवन भएको द्विपक्षीय वार्ताका क्रममा भारतले यस्तो प्रतिबद्धता जनाएको हो। त्यस क्रममा मन्त्री पौडेलले राखेको प्रस्ताव अनुसार ट्रमा सेन्टरको स्तरोन्नति तथा डायलाइसिस सेवा थप्न र सर्पदंशका बिरामीको उपचार र डिजिटल हेल्थ अभियानका कार्यान्वयनका लागि सघाउन पनि भारतीय समकक्षी नड्डाले प्रतिबद्धता जनाउनु भएको स्वास्थ्य मन्त्री पौडेलको सचिवालयले जनाएको छ। आवश्यक तयारीपछि चाँडै यसबारेमा द्विपक्षीय समझदारी गर्ने सहमति समेत भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले जानकारी दिए। मन्त्री पौडेलले नेपाल भ्रमणका लागि दिएको निम्तो समेत भारतीय समकक्षी नड्डाले स्वीकार गरेको बताए। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहमाथि दुर्व्यवहार भएको छ। महानगरको अलौं वडा नम्बर 17मा सोमबार बिहान मेयर सिंहमाथि स्थानीयले दुर्व्यवहार गरेका हुन्। महानगरको वडा नम्बर 26 स्थित खेतमा जमेको पानीको विषयलाई लिएर विवाद हुँदा मेयर सिंहमाथि आक्रमण भएको स्थानीयवासीले बताए। एक स्थानीयका अनुसार असोज 12 र 13 गतेको अविरल वर्षापछि आएको बाढी खेतमा भरिएको थियो। उनले भने, जमेको पानी शनिबार वडा नम्बर 17 का वडा सदस्य अमोद यादवले खोल्नु भएको थियो, तर आइतबार अर्को पक्ष गएर फेरि बन्द गरेको थियो। त्यही जमेको पानी फेरि मेयर सिंहले खोल्दा विवाद भएको हो। त्यति बेलामा उनीमाथि दुर्व्यवहार भएको हो। घटनाबारेमा प्रतिक्रिया लिन मेयर राजेशमान सिंह तथा उनको सचिवालयमा पटक पटक सम्पर्क गर्दा भने सम्पर्क हुन सकेन। दर्शक महानुभावहरू, कर्णाली राजमार्ग अहिले जीर्ण छ। यात्रा गर्दा यात्रुहरूले कुलदेवता पुकार्ने गर्छन्। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेतको बाङ्गे सिमलदेखि दैलेख र कालीकोटको सिमानामा अथवा सिमाना दही खोलासम्मको दूरी 132 किलोमिटर छ। सडक डिभिजन कार्यालय सुर्खेतले हेर्दै आएको उक्त सडक खण्डका खाल्टा टालटुल गर्न मात्रै 6 वर्षको अवधिमा झण्डै 6 करोड रकम खर्च भएको छ। तर राजमार्गको अवस्था भने अझै बेहाल छ। साँघुरो र ठाउँ ठाउँमा उप्किएको कालो पत्रै राजमार्गमा दुर्घटनाको जोखिम बढाइरहेको छ। अर्कोतर्फ सवारी साधनको पाट पूर्जा छिट्टै बिग्रने गरेको सवारी चालक बताउँछन्। यात्रुलाई पनि यो सडकमा निकै शास्ति हुने गरेको छ। यो सडक यति जोखिमपूर्ण छ कि यात्रा गर्दा आफ्ना देवी देवतालाई पुकार्छन् यात्रुहरू। अहिले त्यहाँ बाटोको अवस्था त्यस्तो छ। घरबाट निस्कने बेलामा आफ्ना कुलदेवतालाई पुकारेर मात्रै गाडी चढ्ने गरेको त्यहाँका विभिन्न यात्रुहरूले बताए। यति बेला चाडपर्वको समय छ। दशैं सुरु भएसँगै राजमार्गमा सवारीको चाप बढेको छ, तर सडकको अवस्था बेहाल हुँदा यात्रु समयमा गन्तव्यमा पुग्दैनन्। त्यसकारण अहिले यात्रुहरू ठूलो समस्यामा फँसेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा नेता रेशम चौधरीले सत्ता गठबन्धनलाई दशैंपछि आफ्नो दल सरकारमा नरहने चेतावनी दिएका छन्। आज आफ्नो भिडियो सन्देश मार्फत आफ्ना पार्टीका मन्त्रीहरूलाई काम गर्ने वातावरण सृजना नगरिदिएको र अधिकार नदिएको भन्दै उनले सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। नाउपाको संघीय संसदमा 4, सुदूरपश्चिममा 7, लुम्बिनी प्रदेशमा 4 र मध्य प्रदेशमा 1 सांसद छन्। अहिले संघमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, राज्य मन्त्रीमा अरुण चौधरी र सुदूरपश्चिम प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा लक्ष्मण किशोर चौधरी छन्। रेशम चौधरीले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टी निर्णायक हुँदाहुँदै अधिकार नदिएको बताएका हुन्। सुरुबाटै सरकारमा सहभागी नहुने नीति हुँदाहुँदै केही जनप्रतिनिधिहरूको कारण सरकारमा सहभागी भएको भन्दै उनले अहिले आफूहरूको माग सम्बोधन नभई अब सरकारमा सहभागी नहुने बताए। मेरो चाहना सुरुबाटै सरकारमा सहभागी हुने होइन, सरकारमा सहभागी हुने जनतालाई म्यान्डेट दिएका छैनन्। जनप्रतिनिधिहरूको मागले गर्दा प्रदेश र सङ्घमा गएका हौँ। उनले भने, सङ्घको सरकारमा हामी असफल रह्यौँ। स्वर्गद्वारी गुट न्यायोचित न्याय दिन सकेनौँ। मुक्त कमैयाहरूलाई लाल पूर्जा वितरण गर्न सकेनौँ। उनले सङ्घमा आफूहरूको काम गर्न नसक्नुमा अधिकार नदिनु प्रमुख कारक रहेको ठहर गरेका छन्। सरकार र मेलम्ची बाढी पीडित सङ्घर्ष समितिबीच सहमति जुटेको छ। यससँगै आन्दोलनका सबै कार्यक्रम स्थगित भएको छ भने मेलम्चीको पानी आज काठमाडौँको सुन्दरीजल पथान्तरण गरिनेछ। आन्दोलनरत मेलम्चीका सङ्घर्ष समितिसँग वार्ता गर्न खानेपानी मन्त्री प्रदीप यादव सहितको टोली सोमबार मेलम्ची पुगेको थियो। हेलम्बु गाउँपालिकाको मेलम्चीमा भएको वार्तामा सङ्घर्ष समितिका जायज मागहरू सम्बोधन गर्न सहमति भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। उनले अगाडि भने, आज मंगलबार मेलम्चीको पानी सुन्दरीजलमा पथान्तरण गरिनेछ।
वार्तामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बिक्री गरेको मेलम्चीको पानीबाट प्राप्त हुने रकमको 25% हेलम्बु गाउँपालिकाको विकासका लागि उपलब्ध गराउनु पर्ने मागमा मन्त्रालय र सरकारवाला निकायहरूबीच छलफल गरी 3 महिनाभित्र टुङ्ग्याउने सहमति भएको छ। साथै हेलम्बु मेलम्ची एकीकृत जलाधार तथा क्षेत्र विकास परियोजना गठनको प्रस्ताव यथाशीघ्र मन्त्री परिषदमा प्रस्ताव पेश गरी कार्यान्वयनमा खानेपानी मन्त्रालयले पहल गर्ने सहमति पनि भएको छ। विशेष गरी सरकार र सङ्घर्ष समितिबीच सहमति भएको छ भने मेलम्चीको पानी आज सुन्दरी जल पठाइने भएको छ। झापामा हत्याको आरोपमा एक नाबालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापाको बाह्रदशी गाउँपालिका 7 का 31 वर्षीय समीर राजवंशी, सोही ठाउँकी 20 वर्षीय मेची राजवंशी र सोही ठाउँका एक नाबालक छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारमणीले पक्राउ गरेको हो। 15 जेठ 2081 को राति 11:30 बजीतिर बाह्रदशी गाउँपालिका 5 फुलबारीमा बस्ने 22 वर्षीय राजेश हजाम बेपत्ता भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। लगत्तै खोजी तथा अनुसन्धानमा खटिएको प्रहरी टोलीले केही सशङ्कित व्यक्तिमाथि सोधपुछ गरेको थियो। अनुसन्धानकै क्रममा 20 असोजमा बाह्रदशी 7 बिरिङ खोलामा अस्थिपञ्जर भेटिएको थियो। उक्त अस्थिपञ्जर हजामकै भएको पुष्टि भएपछि थप अनुसन्धान गरेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। फिल्म निर्माता तथा अभिनेता निश्चल बस्नेतले आफ्नो फिल्म बेहुली फ्रम मेघौलीको महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारबाही गर्न भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। आफ्नो फिल्मलाई क्षति पुगेकाले त्यस्ता सामाजिक सञ्जालका एकाउन्ट ब्लक गर्न र दोषीलाई कारबाही गर्न माग गर्दै निवेदन दिएको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिए। निवेदन दिन बस्नेत ब्युरोमा पुगेका थिए। फिल्म बौद्धिक सम्पत्ति भएको र जति पनि युट्युब र टिकटक एकाउन्टबाट दृश्य अपलोड भएका छन् ती एकाउन्ट ब्लक गर्न र पाइरेसी गर्नेलाई कारबाही गर्न भन्दै आफूले निवेदन दिएको समेत निश्चलले बताए। हाम्रो फिल्मलाई मार पर्यो भएको पाइरेसी विरुद्धको कानुन कार्यान्वयन गरिदिनु पर्यो भनेको हुँ, निश्चलले भने। उहाँहरूले यसतर्फ सघाउने वचन दिनुभएको छ। फिल्मका महत्त्वपूर्ण अंश पाइरेसी गर्ने एकाउन्टको निगरानी गर्न समेत आफूहरूले आग्रह गरेको निश्चलले बताए। उहाँहरूले पाइरेसीमा स्थानीय कानुन आकर्षित हुने र यसलाई अपराध मानिने बताउनुभयो। उनले भने, हामीले देखेको र उहाँहरूले देखेको पाइरेसी विरुद्ध कडाई गर्ने कुरा पनि भयो। यसरी पाइरेसी गर्दा धेरै कुरामा असर गरेको र दशैंमा आउने फिल्मलाई पनि मुस्किल पर्न सक्ने निश्चलको भनाइ छ। कानुनी रूपमै ट्याकल गर्नुपर्ने देखियो। विज्ञप्ति जारी गरेर मात्र हुँदैन, कारबाही नै गर्नुपर्ने भयो भन्दै उनले भने। चलचित्र विकास बोर्डले पनि विज्ञप्ति जारी गर्दै फिल्मको पाइरेसी नगर्न भनेको थियो। बोर्डले चलचित्र सङ्घलाई यसमा कडी कडाउ गर्न भन्दै निर्देशन सहितको पत्र पनि काटिसकेको छ। संघीय संसदलाई संसदीय मैत्री समूह गठनका लागि सकस परेको छ। मैत्री समूहको नेतृत्वमा राजनैतिक दलहरूका विषयमा अथवा बीचमा भागबण्डा नमिल्दा समस्या भएको हो। संसद सचिवालयका अनुसार 42 देशमा मैत्री समूह गठनको गृहकार्य भइरहेको छ। पहिलो संसदीय विगत समिति गठनको विषय महत्त्वपूर्ण थियो। त्यो विषय मैत्री समूह पनि गठन गरौँ भनेर अगाडि बढेको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने, संघीय संसद सचिवालयले प्रतिनिधि सभाका 275 र राष्ट्रिय समूहका 59 जनालाई एकै ठाउँमा राखेर 42वटा देशमा गठन हुने मैत्री समूहमा रहने सदस्य संख्या टुङ्गो लगाएको छ। कुनै देशमा 7 र कुनै देशमा 8 जना सदस्य रहने गरी सदस्य संख्याको टुङ्गो लगाएको हो। संघीय संसदमा रहेको दलहरूको सदस्य संख्याको आधारमा कतिवटा देशको नेतृत्व पाउने भनेर समेत तय गरिदिएको छ। कंग्रेसले 14, एमाले 12, माओवादी केन्द्रले 6, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3वटा देशको नेतृत्व पाउने सचिवालयको सूची छ। बाँकी देशका लागि अन्य दलले पाउने गरी संसद सचिवालयले दिएको सूचीका आधारमा मैत्री समूहको नेतृत्वका लागि दलहरू छलफलमा छन्। राजनैतिक दलहरूले आफ्ना सदस्यहरू कुन देशको मैत्री समूहमा रहने भनेर संसद सचिवालयलाई उपलब्ध गराइसकेका छन्। नेपाल वायुसेवा निगमले आगामी 24 गते फुलपातीका दिन काठमाडौँबाट भैरहवा न्यारोबडी जहाज उडान गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा निगमले यो उडान गर्न लागेको हो। यसअघि पर्यटन मन्त्री बद्री पाण्डेले वर्षाका कारण काठमाडौँ उपत्यका बाहिर जाने आउने राजमार्गहरू बाढी पहिरोले क्षतिग्रस्त भएकाले यात्रु आवजावतका लागि सहज गरिदिन वायुसेवा कम्पनीलाई अनुरोध समेत गरेका थिए। निगमले सोमबार विज्ञप्ति जारी गर्दै 24 गते काठमाडौँ भैरहवा बिहान 11 बजे र भैरहवा काठमाडौँ 11:30 बजे उडान गर्ने जनाएको छ। काठमाडौँ भैरहवाको भाडा 7000 छ भने भैरहवा काठमाडौँको भाडा 3890 रुपैयाँ छ। राष्ट्रपति रामचन्द्र पौडेलले शासन सत्तामा बस्नेहरूका लागि अहिले देखिएको सुशासन, रोजगारीको चुनौतीको समाधान गरेर युवाहरूलाई देशमै बस्ने अवस्था सृजना गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेटवार्तामा उनले उक्त सुझाव दिएका हुन्। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिएर स्वदेश फर्केपछि सोबारेमा जानकारी दिन शीतल निवासमा पुगेका प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलहरू मिलेर मुलुकमा देखिएका समस्याहरूको समाधान खोज्न आग्रह गरेका राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। गाउँ गाउँमा आधारभूत सुविधाहरू पुगेर बस्ने अवस्था सिर्जना भए पनि रोजगारीका लागि र आम्दानी नभएकाले मानिसहरू गाउँ छोडिरहेको हुनाले त्यसतर्फ सरकारको विशेष ध्यान दिनुपर्ने उनले आवश्यकता औँलाए। राष्ट्रपति पौडेलले हालै आएको बाढी पहिरोबाट प्रभावितहरूको राहत तथा पुनर्निर्माणका कामहरूलाई तीव्रता दिन सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। भेटमा प्रधानमन्त्री ओलीले अहिलेको देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई अझै सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले दुईवटा ठूला दल मिलेर बनेको वर्तमान सरकारले सुशासन र विकासमा आफूलाई केन्द्रित गरेको पनि उल्लेख गरेका थिए। सो क्रममा प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घ महासभाका सन्दर्भमा भएको भ्रमण अत्यन्त फलदायी र प्रभावकारी भएको राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएका थिए। महासभामा नेपालले समुद्र सतह उठेकोदेखि हिमाल जोगाउने विषयलाई नयाँ तर्कका साथ उठाएर सबैको ध्यानाकर्षण गराउन सकेको पनि बताए। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा हमास समूहले गरेको आक्रमणमा नेपाललाई पुगेको क्षतिको घाउ अझै पनि पुरिन बाँकी रहेको बताएका छन्। हमास आक्रमणको एक वर्ष पुगेको दिनको सम्झनामा इजरायली दूतावासले काठमाडौँमा आयोजना गरेको समारोहमा पूर्व मन्त्री साउदले यस्तो बताएका हुन्। इजरायलमाथि हमासले गरेको आक्रमणमा पनि अध्ययन र आर्जन सँगसँगै कार्यक्रम अन्तर्गत गएका 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। आक्रमणकै दिन हमासले अपहरण गरी बन्धक बनाएका कञ्चनपुरका विद्यार्थी विपिन जोशी अझै पनि बेपत्ता रहेको प्रसङ्ग उल्लेख गर्दै साउदले आक्रमणको घाउ पुरिन बाँकी रहेको बताए। 2080 असोज 21 गते इजरायलमा हमास समूहले आक्रमण गर्दा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। जोशीलाई भने हमास समूहले अपहरण गरी बन्धक बनाएको भिडियो इजरायली सेनाले सार्वजनिक गरेको भए पनि अझैसम्म उनलाई फर्काउन भने सकिएको छैन। आक्रमणमा 1000 भन्दा बढी मानिसको ज्यान गएको थियो। आक्रमणमा परी थुप्रै घाइते र अपाङ्ग भएका थिए। आक्रमणको समयमा इजरायलमा अध्ययन गर्न र आर्जन सँगसँगै कार्यक्रम अन्तर्गत पढ्न गएका 10 नेपाली विद्यार्थीको मृत्युले नेपालको आफ्नो भविष्यका सम्भावनाहरू गुमाएको छ भने ती परिवारले आफ्ना प्रिय सदस्यहरू गुमाएका छन्। सरकारले भोटेकोशी गाउँपालिकालाई मात्र विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकोमा सिन्धुपाल्चोक जिल्लाका जनप्रतिनिधिले आपत्ति जनाएका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले बाढी पहिरो प्रभावित 12 जिल्लाका 41 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो भने जसमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकालाई मात्र सङ्कटग्रस्त स्थानीय तहमा समावेश गरिएको थियो। तर सरकारले कुनै पनि परामर्श नगरी हचुवाको भरमा सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकोमा सिन्धुपाल्चोकका विपक्षी सांसदले आपत्ति जनाएका छन्। उनीहरूले असोज 19 गते प्रमुख जिल्लाधिकारी मार्फत बाँकी स्थानीय तहलाई पनि विपद सङ्कटग्रस्त क्षेत्रमा समावेश गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। असोज 11 र 12 गतेको भारी वर्षा, बाढी र पहिरोमा परी सिन्धुपाल्चोकका लिसङ्कु, पाखर, सुनकोशी र जुगल गाउँपालिकामा मानवीय सहित ठूलो भौतिक क्षति भएको छ। बफेली, चौतारा, साँगा चोकगढी, पाँचपोखरी, थङपाल र बाह्रबेसीमा ठूलो भौतिक क्षति भएको छ। मेलम्ची र हेलम्बु विपदबाट गुज्रिरहेका छन्। सिन्धुपाल्चोकका अन्य स्थानीय तहलाई पनि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियोस् भन्दै माधव सापकोटाले बताए। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्षासँगै बाढी पहिरो पीडितलाई सरकारले राहत उपलब्ध नगराएको भन्दै आक्रोश पोखेका छन्। उनले सरकार नालायक भएको टिप्पणी समेत गरे। महापर्व दशैं, दीपावली एवं छठ पर्वको शुभ अवसरमा रौतहटको फुतुवा विजयपुरमा नगरपालिकाको बैरगानियामा पार्टीद्वारा आयोजित भेटघाट एवं अन्तर्क्रिया कार्यक्रममा सहभागी शाहले बाढी पहिरोबाट पीडितको उद्धारमा सरकारले ढिलाइ गरेकाले अमूल्य जनधनको ठूलो क्षति भएको बताए। सरकारले समयमै पीडितहरूको उद्धार गरेको भए सयौं मान्छेको मृत्यु हुँदैन थियो, अर्बौंको क्षति हुँदैन थियो। उद्धारका लागि छटपटाइरहेका पीडितहरू अहिले राहतका लागि पर्खिरहेका छन्। तर पीडितहरूको उद्धारमा असफल र असक्षम रहेको सरकार कता छ, खोज्नुपर्ने अवस्था छ। शाहले भने किसानले लगाएको बाली र घर भित्राउने बेलामा बाढीले क्षति भएको छ। सर्वसाधारण किसान बिहान बेलुका के खाने, कहाँ बस्ने ठेगान छैन, तर सरकार अतिरिक्त तलब लिएर खसी काटेर दशैंको भोजमा रमाइरहेको छ। सर्वसाधारणको बारेमा सोच्ने, बोल्ने, राहत दिने उनीहरूलाई फुर्सद नै छैन भन्दै उनले बताए। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले व्यवस्थित आवासमा नागरिकको पहुँच सुनिश्चित गर्न सरकार अग्रसर रहेको बताएका छन्। विश्व बसोबास दिवस अवसरमा आयोजित कार्यक्रममा उनले संविधानबाट प्रत्याभूत नागरिकहरूको आवासको हक सुनिश्चित गर्न शहरी विकास मन्त्रालयले काम गरिरहेको बताएका हुन्। नेपालको संविधानमा आवासको हकलाई मौलिक हकको रूपमा व्यवस्था भएअनुसार सीमान्तकृत घरविहीन, घरबारविहीन, सामाजिक आर्थिक रूपले पछि परेका नागरिकको आवासको सुनिश्चितताको प्रत्याभूत गरिएको छ। यसका लागि शहरी विकास मन्त्रालय जनताका आवास कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम तथा वस्तु विकास कार्यक्रम सञ्चालन गरी ग्रामीण क्षेत्रका नागरिकहरूलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको सिंहले बताए। समावेशी र दिगो आर्थिक वृद्धि, सम्मानजनक रोजगारी अवसर सृजना गर्ने, सहर र मानव बसोबासलाई समावेशी, सुरक्षित र उत्थानशील र दिगो बनाउने लक्ष्य दिगो विकासले राखेको भन्दै उनले ती लक्ष्य हासिल गर्न सङ्घीय, प्रादेशिक र स्थानीय सरकार निरन्तर क्रियाशील रहेको पनि बताएका छन्। उपप्रधानमन्त्री सिंहले युवा जनसङ्ख्याको ठूलो गतिशील र शक्तिशाली हिस्सालाई उचित शिक्षा, रोजगारीमूलक सिप, उचित रोजगारका अवसर उपलब्ध गराई उनीहरूको सृजनात्मक शक्तिलाई बृहत्तर राष्ट्रिय हितसँगै समग्र सहरी विकासमा समाहित गर्न आवश्यक रहेको बताए। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको स्रोत र जनशक्तिलाई पछिल्लो विपदपछिको पुनर्निर्माणमा खटाउन सक्ने गरी कार्यविधि संशोधन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 संशोधन गरी सूचीकृत बेरोजगार व्यक्तिलाई विपदपछिको पुनर्निर्माणमा लगाउन सक्ने व्यवस्था गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले संशोधित कार्यविधि अनुसार बेरोजगारको सूचीमा रहेका नागरिकहरूलाई विपद प्रतिकार्य र पुनर्निर्माण लगाउन सकिने जानकारी दिए। कार्यविधिमा विभिन्न विपदको अवस्थामा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई परिचालन गरी तत्काल राहत तथा विपद न्यूनीकरण गर्न कार्यपालिकाले निर्णय गरी दफा 4 को उपदफा 2 बमोजिमको मर्मत सम्बन्धी रोजगार आयोजना सञ्चालन गर्न सकिनेछ भन्ने बुँदा थप गरिएको उनले बताए। कार्यविधि संशोधन भएसँगै विपदका समयमा स्थानीय तहले कार्यपालिकाबाट निर्णय गरेर तत्काल सामुदायिक पूर्वाधारको मर्मत कार्य अघि बढाउन सक्ने बाटो खुलेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राज्यको लक्ष्य पूरा नभई कोही पनि सुरक्षित नहुने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री पौडेलले सरकारले लिएको राज्यको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक र कार्यालयका प्रमुखहरू कोही पनि सुरक्षित नहुने बताए। उनले राजस्वको लक्ष्य जसरी पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन दिए। उसले लक्ष्य पूरा गर्नका लागि करदातासँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने उल्लेख गरे। अर्थमन्त्री पौडेलले त्रास, आतंक, भय सृजना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने बताए। उनले अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीलाई गर्ने व्यवहारमा सुधार भएको र अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न निर्देशन दिए। उनले भने, यो राजस्व लक्ष्यको पूरा भएन भने कोही पनि सुरक्षित छैनौँ। मन्त्री पनि सुरक्षित छैन, सचिव पनि सुरक्षित छैन, विभागका महानिर्देशकहरू पनि सुरक्षित हुनुहुन्न, उपमहानिर्देशक सुरक्षित हुनुहुन्न, कार्यपालिकाका प्रमुखहरू सुरक्षित हुनुहुन्न, कोही पनि सुरक्षित हुँदैन। म स्वयं सुरक्षित छैन। हामीले लिएको राजस्वको लक्ष्य जसरी पनि पूरा गर्नुपर्छ। यो लक्ष्य पूरा गर्नका निम्ति हामी करदातासँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्छ भन्दै उनले बताए। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी सेवामा प्रवेश गर्ने प्रवृत्ति बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने प्रवृत्ति बढेको देखिएको छ। 2075 सालदेखि 2080 सालसम्म नक्कली शैक्षिक प्रमाणपत्र बनाएर पेश गर्ने 225 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आयोगका अनुसार 2075देखि 2080सम्म 3539 जना विरुद्ध नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको उजुरी परेको थियो। सरकारी सेवामा प्रवेश गर्न तथा बढुवाका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने प्रवृत्ति बढेको देखिएको हो। सरकारी कार्यालय, संस्थान र शैक्षिक निकायहरूमा कार्यरत कर्मचारीहरूले अनुचित लाभ लिने उद्देश्यले सुरु नियुक्ति र बढुवाका लागि पेश गरेका शैक्षिक योग्यताका प्रमाणपत्र नक्कली रहेको उजुरीका आधारमा अनुसन्धान गर्दै आएको छ। गत आर्थिक वर्ष 2080-81मा 34 जना सरकारी कर्मचारी विरुद्ध नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको भन्दै विशेष अदालतमा मुद्दा समेत दर्ता भएको छ। विशेष गरी नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी जागिर खाने प्रवृत्ति बढेको छ। लामो समयदेखि रिक्त प्रहरी नायब महानिरीक्षक डीआईजीहरूको बढुवा अर्को महिना मात्रै हुने भएको छ। कार्तिकमा थप 3 जना डीआईजी अवकाश भएपछि मात्र बढुवा गर्ने सरकारको तयारी छ। एआईजी रामदत्त जोशी, डीआईजी किरण राणा र राजेशनाथ बास्तोला त्यति बेलासम्ममा अवकाश भइसक्नेछन्। अहिले नै नेपाल प्रहरीमा एक अतिरिक्त महानिरीक्षक र 4 जना नायब महानिरीक्षक रिक्त छन्। एआईजीबाट बढुवा गर्दै जाँदा रिक्त डीआईजीको दरबन्दी 5 हुनेछ, तर कार्तिक 18 गतेसम्ममा थप 3 जना अवकाश हुने भएपछि सरकारले एकैपटक 2 एआईजी र 8 डीआईजी बढुवाका लागि पर्खिने भएको हो। कार्य विभाग प्रमुख एआईजी रामदत्त जोशी कार्तिक 18 गते अवकाश हुनेछन्। उनी नेपाल प्रहरीमा विद्यमान एआईजीको 56 वर्ष उमेर हकका कारण अवकाश हुन लागेका हुन्। त्यसअघि नै नयाँ प्रहरी ऐन आउने र यो व्यवस्था हटिहाल्ने सम्भावना कम रहेकाले सरकारले एकैपटक बढुवाका लागि उनको अवकाश पर्खिने भएको हो। यस्तै राजेशनाथ बास्तोला कार्तिक 11 गते र किरण राणा कार्तिक 16 गते अनिवार्य अवकाश हुनेछन्। उनीहरू पनि उमेर हककै कारण अवकाश हुन लागेका हुन्। विशेष गरी डीआईजी बढुवा अर्को महिनामा मात्रै हुने भएको छ भने थप 3 जनाको अवकाश सरकारले कुरिरहेको छ। गत साताको बाढी पहिरोपछि दोलखा हुँदै रामेछाप, ओखलढुङ्गा, सोलु लगायतका जिल्ला जाने सवारी साधनको चापलाई ध्यानमा राखी जिल्ला प्रहरी कार्यालयले यात्रु सहायता कक्ष स्थापना सहित टाइम कार्ड लागू गरेको छ। चाडपर्वमा हुने भिडभाड यात्रुको सहजताका लागि खरीढुङ्गा, सातो बाटो, चरीकोट, सिङ्गटी जिरीमा यात्रु सहायता कक्ष स्थापना गरी टाइम कार्ड लागू गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दोलखाका अनुसार खरीढुङ्गा चरीकोट 922 किलोमिटर कम्तीमा 1 घण्टा, चरीकोट किर्नेटार 339 किलोमिटर कम्तीमा 1 घण्टा 45 मिनट, चरीकोट जिरी 956 किलोमिटर कम्तीमा 2 घण्टा 15 मिनट र चरीकोट सिंगटी 939 किलोमिटरका लागि कम्तीमा 1 घण्टा 35 मिनट समय तोकिएको छ। यात्राका क्रममा अस्वस्थता महसुस भए सहायता कक्षमा उजुरी वा गुनासो गर्न ट्राफिक सहायता कक्ष स्थापना गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख ठाकुर भट्टराईले बताए। खरीढुङ्गा सहायता कक्ष आज जिल्ला प्रमुख अधिकारी टुवाराज पोखरेलले उद्घाटन गरे। यात्रु सहायता कक्ष मार्फत ट्राफिक नियमबारेमा सचेत गराउने क्षमताभन्दा बढी यात्रु बोकेमा तोकीभन्दा बढी भाडा लिएमा जाँच गर्ने प्रहरी नायब परीक्षक युवराज खड्काले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका कुनै पनि ठाउँबाट विपद पश्चात महामारीजन्य रोग फैलिएको जानकारी नआएको बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आजको मितिसम्ममा रोग फैलिएको बारेमा मन्त्रालयमा कुनै पनि जानकारी नआएको बताए। उनले भने, हामीले पखाला लगायत हैजा जस्ता कीटजन्य तथा पानीजन्य रोगहरू एकै ठाउँमा धेरैजनालाई संक्रमण भएको देखिए जानकारी गराउन भनेका छौँ। हालसम्म त्यस्तो खबर आएको छैन। अघिल्लो साता देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी पहिरो डुबान लगायतका विपदका कारण जनधनको क्षति भएको छ। विपदले पानीका स्रोतहरू प्रदूषित हुने हुँदा महामारीजन्य रोगको सम्भावना अधिक रहने र यस्तो अवस्थामा सबैले सतर्कता अपनाउन जरुरी रहेको प्रवक्ता डाक्टर बुढाथोकीको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर विमल चालिसेले विपद पश्चात एकैपटक महामारीजन्य रोग फैलिएर हालसम्म कोही पनि बिरामी नआएको बताए। विपद पश्चात महामारीजन्य रोगबाट संक्रमित बिरामीहरू यहाँ आउनु भएको छैन। यद्यपि महामारीजन्य रोग बढ्न सक्नेतर्फ सचेत रहँदै उपचारका लागि तयारीमा रहेका छौँ भन्दै उनले बताए। नेकपा एमाले संसदीय दलका मुख्य सचेतक महेश कुमार बर्तौलाले गत असोज 12 गते कुलेखानी जलविद्युत आयोजनाको पानी सञ्चय केन्द्रको रूपमा रहेको कुलेखानी ड्यामको दुवै ढोका खोल्दा भएको जनधनको क्षतिको जिम्मेवारी कुलेखानी जलविद्युत आयोजनाले लिनुपर्ने बताएका छन्। मकवानपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहेका बर्तौलाले जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई भेटेर प्राधिकरणले सम्भावित जोखिम र क्षतिको सामान्य ख्याल समेत नराखी कुलेखानी ड्याम भेल र बाढीका कारण जम्मा भएको पानीलाई एकैपटक ड्यामका दुईवटा ढोका खोली झण्डै 4-4 मिटर पानीको निकासी गर्दा इन्द्र सरोवर गाउँपालिकामा ठूलो जनधनको क्षति भएको जानकारी गराए। मन्त्रीसँगको भेटमा बर्तौलाले प्राधिकरणको तर्फबाट भएको गम्भीर कमजोरी र गैर जिम्मेवारीपनले मकवानपुरमा ठूलो जनधनको क्षति भएको बताए। भेटको क्रममा बर्तौलाले भने, उक्त घटनाको तत्काल छानबिन तथा जाँचबुझ समिति बनाउन, कमजोरी गर्ने कर्मचारीलाई कारवाही गर्न, भएको क्षति र नोक्सानीप्रति जवाबदेही भई पीडितलाई आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन, भत्केको भौतिक संरचना निर्माणमा भूमिका खेल्न, ड्यामको माथिल्लो र तल्लो तटीय क्षेत्रका जनताहरूलाई मुआब्जा उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। काठमाडौँ बसेर पढिरहेका धनगढीका सुवर्ण खड्कालाई अघिल्ला वर्षहरूमा दशैंमा घर जाने बस चढ्दा मन चङ्गा हुन्थ्यो, तर यसपटक उनलाई दशैंको यात्रा गर्न पनि गह्रौँ भारी बोकेर गर्नु परेको यात्रा जस्तो लागिरहेको छ। बाटो सम्झेर जाने मन छैन, नजाउँ भने वर्ष दिनको चाड हो। कलङ्कीमा रिजर्भ बस कुरिरहेका खड्का भन्छन्, प्लेनको टिकट पाइएन, बाटोमा कति दुःख पाउने हो थाहा छैन। सुवर्ण जस्तै दशैंका लागि घर जान हिँडेका धेरैमा उत्साह उमङ्गभन्दा बढी डर र चिन्ता छ। असोज 11 र 12 को भारी वर्षासँगै आएको बाढी र पहिरोले राजमार्गहरूमा ठूलो क्षति भएको छ। बीपी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। त्यसैले मध्यपहाडी राजमार्गको निर्णय नै भइसकेको छैन। त्यसैले काभ्रे, सिन्धुपाल्चोक, दोलखा लगायतका केही जिल्लाहरूका बाहेकका नागरिकहरूलाई नागढुङ्गा नाकाबाट जानुको विकल्प छैन। विस्तारका क्रममा खाल्डा खुल्डी बनाएर छाडेका सडक भारी वर्षासँगै खसेको पहिरोले हिँडी नसक्नु छ। यात्रामा निस्किएकाहरू केही किलोमिटर दूरी पार गरेर नौबिसे पुग्दै थाकिसकेका भेटिन्छन्। अझ काठमाडौँको नागढुङ्गाका नाकामै झ्याप्ले खोलामा पहिरोमा पुरेर 35 जनाले ज्यान गुमाएको घटनाले धेरैलाई भयभीत बनाएको छ। दशैंको यात्रा कतै दशा बन्ने त होइन भन्ने पिरलो पनि छ। त्रासै त्रासमा अहिले यात्रुहरूले यात्रा गरिरहेका छन्। श्रीमतीको हत्या गरी फरार रहेका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको दुप्चेश्वर गाउँपालिका 7 घर भएका 60 वर्षीय जितबहादुर भन्ने काले तामाङ छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुरबाट पक्राउ गरेको हो। उनले 19 वैशाख 2081मा दक्षिणकाली नगरपालिका 6मा आफ्नी श्रीमती डोल्मा शेर्पाको हत्या गरेको आरोप छ। शेर्पा आफ्नै कोठामा मृत भेटिएकी थिइन्। उनले कुटपिट गरेर श्रीमतीको हत्या गरेको आरोप छ। श्रीमतीको हत्यापछि उनी फरार हुँदै आएका थिए। स्रोत नखुलेको 19 लाख रुपियाँसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखाको बिगु गाउँपालिका 4 स्थायी घर भई कलङ्की बस्ने 35 वर्षीय सावित्री वली र सोही ठाउँ घर भई न्यु रोड बस्ने 25 वर्षीय सुरेश वली छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले न्यु रोडबाट पक्राउ गरेको हो। सावित्रीबाट 15 लाख र सुरेशबाट 4,19,000 रुपियाँ स्रोत नखुलेको रकम प्रहरीले बरामद गरेको छ। उनीहरू न्यु रोड स्थित भारतीय नागरिकको अफिसमा काम गर्दै आएको प्रहरीले जनाएको छ।
नेपालका ठूला र अग्रणी होटलमै उपभोक्ता हित विपरीत गतिविधि हुने गरेको पाइएको छ। पछिल्लो समय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ठूला र पाँच तारे होटलमा अनुगमन बढाएको छ। सो क्रममा म्याद गुज्रिएका सामानको प्रयोगदेखि अत्याधिक मूल्यमा सामान बिक्री गर्ने गतिविधि देखिएको विभागका महानिर्देशक राजन पौडेल बताउँछन्। ठूला होटल साना व्यवसायका लागि उदाहरण बन्नुपर्छ उनी भन्छन्, तर ठूला होटल नै विभिन्न बहानामा लापरवाही गरेको देखिन्छ। विभागले 2 साताको अवधिमा ठूला र स्तरीय भनिएका होटल रेस्टुरेन्टमा अनुगमन बढाएको बताए। यसबीचमा 5 तारे स्तरका होटल याकेन्डेती होटल एभरेस्टलाई पनि जरिवाना नै तिराइएको छ। सो क्रममा दुवै होटलमा म्याद गुज्रिएका खाद्यवस्तु किचनमा प्रयोग भइरहेको पाइएको महानिर्देशक पौडेलले जानकारी दिए। स्टोरमा भेटिएको भए एउटा कुरा हुन्थ्यो, किचनमै म्याद गुज्रिएका सामान भेटिए उनले भने। अर्को पानीमा अत्याधिक बढी मूल्य लिएको उनले जानकारी दिए। 30 रुपियाँमा किनेको पानीको बोतललाई 5 तारे होटलले 400 रुपियाँसम्म लिएको पाइयो उनले भने। तारे स्तरको बहानामा यतिसम्म अच्चाकले मूल्य लिन पाइन्न, पानी स्वदेशमै उत्पादन हुने वस्तु हो। नेपाल पर्यटकीय मुलुक भए पनि पर्यटकका बीच अधिक महँगो गन्तव्य बनिरहेको छ। यसमा व्यवसायीले राख्ने अधिक नाफा एक कारण देखिएको पौडेल बताउँछन्। दर्शक महानुभावहरू, विगत लामो समयसम्म के मान्यता थियो भने अन्डा खानाले शरीरमा खराब कोलेस्ट्रोलको मात्रा बढाउँछ। यद्यपि पछिल्लो समयमा यस्तो गलत मान्यतामा केही परिवर्तन आएको छ, तर धेरै स्वास्थ्य विज्ञहरूले अझै पनि अन्डाको अधिक सेवन गर्न नहुने सल्लाह दिन्छन्। अन्डाको दैनिक सेवनका विषयमा पछिल्लो पटक भएको एक चर्चित परीक्षणले पुनः तातो बहसको सिर्जना गरेको छ। हार्वर्ड विश्वविद्यालयमा चिकित्सा शास्त्र अन्तर्गत उपापचयन स्वास्थ्य विषयमा विद्यावारिधि गरिरहेका विद्यार्थी निक होरिबिजले अत्याधिक अन्डा खानाले स्वास्थ्यमा कस्तो असर पर्दछ भन्ने कुरा पत्ता लगाउनका लागि 28 दिनमा हरेक घण्टामा एउटा अन्डा खाने कठिन प्रयोग गरे। उनले सो च्यालेन्ज सफलतापूर्वक पूरा मात्र गरेनन्, उनको त्यो असाधारण खुवाइको नतिजा पनि निकै आश्चर्यजनक देखियो। फक्स न्युजसँग उनले भनेका छन्, यो सम्पूर्ण प्रयोगको उद्देश्य अन्डाको नियमित सेवनले मानिसको शरीरमा कोलेस्ट्रोलको मात्रामा कस्तो असर पार्छ भन्ने कुरा देखाउनु थियो। केवल अन्डाको सेवनले मेरो कोलेस्ट्रोल बढ्दैन भन्ने मेरो अपेक्षा थियो र नतिजा पनि त्यही आयो। एक महिनामै 60वटा अन्डा खानु भनेको चान्चुने होइन, तर 25 वर्षे ती चिकित्सा शास्त्रका विद्यार्थीले अन्डाले हाम्रो शरीरमा पार्ने प्रभावलाई देखाउन सहजै रूपमा अविश्वसनीय तवरले अन्डा खाए। अत्याधिक अन्डाको सेवनले पनि आफ्नो खराब कोलेस्ट्रोलमा कुनै नकारात्मक असर नपर्ने उनको अनुमान थियो। नतिजा त झनै उत्कृष्ट आयो। अन्डाको सेवनले त शरीरको खराब कोलेस्ट्रोल झनै घटेको पाइयो। सुरुवातमा 90 मिलिग्राम प्रति डेसिमिटर रहेको उनको खराब कोलेस्ट्रोल अर्थात् एलडीएल हरेक घण्टा अन्डा खाने प्रयोग गरेपछि 20% उल्टै घटेको पाइयो। त्यसैले अन्डाको अत्याधिक सेवनले शरीरमा कोलेस्ट्रोल बढाउँछ भन्ने मान्यता गलत रहेको बताउँदै उनले भने, तर खानेकुरा कति खाँदा उपयुक्त हुन्छ भन्ने कुरा व्यक्तिको पाचन क्षमतामा तथा मेटाबोलिजममा भर पर्ने बताउँछन्। दर्शक महानुभावहरू, आदिवासीको एउटा अनौठो कुरा फेला परेको छ। के कुनै व्यक्तिले निकै समयअघि मरिसकेको आफ्नो कुनै नातेदारको शरीरका अवशेषसँग रात बिताउन सक्दछ? यो कुरा सुन्दैमा डर लाग्छ, कुनै डरलाग्दो फिल्मको दृश्य जस्तै। तर विश्वमा यस्ता मानिसहरू पनि छन् जसले आफ्ना परिवारजन तथा नजिकका नातेदारको शवलाई सुरक्षित राख्दछन् र शवसँगै रात बिताउँछन्। इन्डोनेसियाको पपुवामा बस्ने दानी आदिवासी समुदायमा यस्तो अनौठो खालको परम्परा छ। उनीहरूले आफ्ना नातेदारहरूका शवलाई मम्मी बनाएर लामो समयसम्म राख्दछन् र उनीहरूसँगै सुत्न मन पराउँदछन्। पपुवाको सुदूर गाउँ बोगीमा सो आदिवासी समुदाय बस्ने गर्दछ। उनीहरूले आफ्ना पूर्वजको शव सुरक्षित राख्नका लागि एउटा छुट्टै झुपडी बनाएर राख्दछन् र आफू पनि बेला बेलामा त्यहीँ गएर सुत्दछन्। उक्त आदिवासी समुदायका मानिसहरूले पूर्वजका शवहरूलाई कालो धैँसो अर्थात् मोसो लेपन गरेर सुरक्षित संरक्षण गर्ने गर्दछन्। त्यसरी सुरक्षित राखिएका शवलाई चराका प्वाख, सुँगुरका दाँत तथा अरू विभिन्न खालका चिजले सजाएर राखिन्छ। जुन झुपडीमा ती शवलाई राखिन्छ त्यहाँ आगो बाल्ने गरिन्छ, जसलाई होनाइ पनि भन्ने गरिन्छ। शवलाई मम्मी अर्थात् सुरक्षित राख्नका लागि पहिले त्यसलाई घाममा सुकाइन्छ, त्यसपछि एउटा गुफामा लगेर लुकाइन्छ अनि शवलाई तातो धुवाको सम्पर्कमा राखिन्छ र शवमा ठाउँ ठाउँमा प्वाल पारेर त्यसभित्रबाट तरल पदार्थ बाहिर निकालिन्छ। उक्त प्रक्रिया पुरा हुनका लागि महिनौसम्ममा लाग्दछ। दानी आदिवासीहरूको के विश्वास छ भने यसरी पूर्वजनको शवलाई संरक्षित गरेर आफूसँग राख्नाले उनीहरूबाट आशीर्वाद प्राप्त हुन्छ, त्यसबाट समृद्धि तथा सम्पन्नता बढ्दछ। उनीहरूले शवलाई कुनै पनि भ्रूणलाई जस्तै मोडेर झुपडीमा राख्दछन्। त्यसको रक्षाका लागि मानिसहरू उक्त झुपडीमा हरेक दिन रात बस्दछन्। समाचार अनुसार पहिले यो समुदायमा शवहरूलाई यसरी सुरक्षित राख्ने आम परम्परा थियो, तर 50 वर्ष अघिबाट त्यस क्षेत्रमा इसाई मिसनरीहरूको प्रभावका कारण शवहरूलाई सुरक्षित राख्नुको साटो खाड्नका लागि प्रोत्साहन गर्न थालियो, जसका कारण बिस्तारै उक्त प्रथा सङ्कटमा पर्न थालेको छ। अहिले त्यहाँ केवल 6-7वटा मात्रै त्यस्ता शव रहेका छन्।
भारत सरकारले नेपालमा हालै आएको बाढी र पहिरोबाट प्रभावित परिवारका लागि आपतकालीन राहत सामग्रीको खोप हस्तान्तरण गरेको छ। भारत सरकारका तर्फबाट द्वितीय सचिव नारायण सिंहले सोमबार बाँकीका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजाललाई हस्तान्तरण गरेका हुन्। काठमाडौँ स्थित भारतीय दूतावासले दिएको जानकारी अनुसार टारपोलिन, स्लिपिङ ब्याग, कम्बल, केरोटिन ट्याब्लेट र पानीका बोतल सहितको 4.2 टनको उक्त मानवीय सहायताको खोप भारतबाट नेपाललाई दिएको छ। उक्त सहायता खेप भारतबाट नेपालगञ्ज पुर्याइएको हो। नेपालमा कुल जनसङ्ख्या मध्ये 47 लाख जनसङ्ख्यालाई खाद्य सुरक्षा रहेको छ। विश्व खाद्य दिवसको अवसरमा आयोजित कार्यक्रममा कुनै न कुनै प्रकारले खाद्य सुरक्षा रहेको जनसङ्ख्या 46 लाख रहेको बताइएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले घर परिवारको हिसाबले करिब आधा जनसङ्ख्यामा खाद्य सुरक्षा देखिएको बताए। उनले जम्मा घरधुरी मध्ये 52% घरधुरीमा खाद्यको असुरक्षा देखिएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिएको ऊर्जा विकास कार्ययोजनाका विषयमा आज विभिन्न मन्त्री र उच्च पदाधिकारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा आगामी सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन, पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापनका कार्यक्रमलाई छिटो छरितो रूपमा अघि बढाउने निष्कर्ष निकालिएको छ र साथमा बङ्गलादेश हुँदै अरू मुलुकमा पनि विद्युत निर्यात आउने गरी लाग्नु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 5मा सोमबार दिउँसो भएको दुर्घटनामा ज्यान गुमाउनेको दुईजना मध्ये एकजनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्दराज काफ्लेका अनुसार भोजपुर ततुवागढी गाउँपालिका 1 का बुद्धिमान तामाङको शनाखत भएको हो। अर्का एकजनाको भने अझै पहिचान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। मृतक तामाङको पर्समा भेटिएको एटिएम र गाडीको टिकटका आधारमा प्रहरीले शनाखत गरेको हो। मृतक तामाङको परिवारसँग समन्वय भइसकेको उनले बताए। बझाङको जय पृथ्वी राजमार्गमा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। आइतबार बिहानदेखि गएको पहिरो हटाउन दुईवटा जेसिबी लगाए पनि सडक सञ्चालन हुन सकेको छैन। जय पृथ्वी राजमार्ग अन्तर्गत 26 पाथीबेरा गाउँपालिका 1 बालटार नजिक खसेको सुक्खा पहिरो हटाएर अझै यातायात सञ्चालन गर्न नसकिएको स्थानीय रमेश गिरीले बताएका छन्। उनका अनुसार पहिरो पन्छाउन दुईवटा जेसिबी प्रयोग गरिए पनि माथिबाट निरन्तर पहिरो खसेका कारण सडक सञ्चालन हुन नसकेको हो। सडकमा पहिरो गएपछि यात्रुहरू तलबाट हिँडेर गन्तव्यतिर गइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बझाङका प्रमुख विनोद विष्टले जानकारी दिए। दक्षिण भारतीय सहर चेन्नईमा भारतीय वायुसेना 9 आइएमएफको प्रदर्शनमा गर्मी र कथित खराब भिड व्यवस्थापनका कारण कम्तीमा 5 जनाको मृत्यु भएको छ भने धेरैलाई अस्पतालमा भर्ना गरिएको छ। आइएमएफको 92औं वार्षिक उत्सवको उपलक्ष्यमा आइतबार सहरको मरिना समुद्री तटमा आयोजित कार्यक्रममा कीर्तिमानी 15 लाख मानिसले भाग लिएका थिए। द्रविड मुन्नेत्र कजगमका सांसद कनिमोजी करुणानिधिले सोमबार भने आइएमएफको प्रदर्शनपछि गर्मीका कारण 5 जनाको मृत्यु भएको छ। 5 जनाको मृत्युको खबर अत्यन्तै दुःख र पीडादायी छ भन्दै उनले बताए। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोबाट पीडित भएका बेलामा पक्ष र विपक्ष राजनीति र आग्रह पूर्वाग्रह बसेर काम नगर्न आग्रह गरेका छन्। जिल्ला विपद व्यवस्थापन समिति काभ्रे प्लाञ्चोकको बैठकलाई आज सम्बोधन गर्दै मन्त्री लेखकले पीडा कुनै एक पार्टीको मान्छेलाई मात्र भएको नभई सबैको एउटै समस्या भएकाले विपदलाई राजनीतिकरण गर्न नहुने उनले आग्रह गरे। सबैले मिलेर काम गर्नुपर्ने अहिलेको अवस्था भएकाले विपद र पीडामा परेकाहरूलाई राहत दिन सक्नुपर्नेमा जोड दिँदै मन्त्री लेखकले विपदका बेलामा सबैले मिलेर व्यवस्थित ढङ्गले काम गर्नुपर्ने उनले बताए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल र तनाव मध्ये कुनमा हृदयघातको जोखिम धेरै हुन्छ त? विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा सबैभन्दा बढी मृत्यु मुटु रोगका कारण हुने गरेको छ। हरेक वर्ष करिब 1 करोड 80 लाख मानिसले हृदयघात वा स्ट्रोकका कारण ज्यान गुमाइरहेका छन्। यसका पछाडि धेरै कारण छन्। हृदयघातको जोखिम कारकहरूमा धुम्रपान, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेह, मोटोपन, निष्क्रिय जीवनशैली, हृदय रोगको पारिवारिक इतिहास र बढ्दो उमेर हुन्, जसमा उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल र तनाव मुख्य कारण हुन्। नम्बर 1, उच्च रक्तचाप। उच्च रक्तचाप हृदयघातको प्रमुख कारण हो। जब रक्तचाप बढ्छ, मुटुले रगत पम्प गर्न कडा मेहनत गर्नुपर्छ, जसले मुटुको मांसपेशीमा दबाव बढाउँछ। यसले धमनीमा दरार आउन सक्छ र रक्तनलीहरू खुम्चिन सक्छन्, जसले हृदयघातको जोखिम बढाउँछ। नम्बर 2, कोलेस्ट्रोल। हृदयघातको सबैभन्दा ठूलो कारण उच्च कोलेस्ट्रोल हो। कोलेस्ट्रोलले खतराको तह नाग्दासम्ममा कुनै लक्षण देखिँदैन। कोलेस्ट्रोल रक्तनलीमा जम्मा भएर साँघुरो हुन्छ, जसले मुटुमा रगतको आपूर्ति घटाउँछ। यसले मुटुमा अक्सिजन र पोषक तत्त्वको कमी हुन सक्छ, जसले हृदयघातको जोखिम बढाउँछ। नम्बर 3, तनाव। तनावले पनि हृदयघातको जोखिम बढाउँछ। जब तनाव हुन्छ, शरीरमा एड्रेनालाइन र कोर्टिसोल जस्ता हर्मोनको स्तर बढ्छ, जसले रक्तचाप र हृदय गति बढाउँछ। यसले मुटुमा दबाव बढाउँछ र हृदयको जोखिम बढाउँछ। नम्बर 4, मधुमेह। अनियन्त्रित मधुमेहले समयसँगै रक्तनलीलाई हानि पुर्याउन सक्छ। फलस्वरूप मस्तिष्कका रक्तनलीहरू अवरुद्ध हुन सक्छन्, जसकारण हृदय रोग वा स्ट्रोकको सम्भावना बढ्छ। त्यसैगरी हृदयघात हुने चार कारणमध्ये कुन सबैभन्दा बढी खतरनाक हो त? यी चार कारणमध्ये उच्च रक्तचापले हृदयघातको जोखिम सबैभन्दा धेरै बढाउँछ। उच्च रक्तचापले धमनीहरूमा असर गरेर रक्तनलीहरू साँघुरो बनाउन सक्ने भएकाले हृदयघातको जोखिम बढाउँछ। यद्यपि उच्च कोलेस्ट्रोल पनि खतरनाक छ, किनभने यो पत्ता लगाउन समय लाग्छ। धेरै अवस्थामा यो हृदयघात नभएसम्म पत्ता लाग्दैन। विशेष गरी युवाहरूमा उच्च रक्तचाप र कोलेस्ट्रोल साइलेन्ट किसिमको हुन्छ। धेरै लक्षण देखा पर्दैन, लामो समयसम्म पत्ता लाग्दैन र एक्कासी हृदयघात हुन सक्छ। त्यसैले युवाहरूले यी समस्याको लक्षणलाई विशेष ध्यान दिन जरुरी छ। हृदयघातको जोखिम कम गर्न यी चार कारणलाई नियन्त्रण गर्नु महत्त्वपूर्ण छ। साथै गलत खानपान र जीवनशैलीमा पनि नियन्त्रण गर्नुपर्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। आजको खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका विभिन्न सामाजिक सञ्जालमा सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।